हजुरको परिचय?
मेरो निधि रेग्मी हो। निधि रेग्मी।
घर चाहिँ?
हरियाई हो।
जे होस्, हजुरको विचारमा चाहिँ अब दमकमा कस्तो नेतृत्व आउनुपर्छ जस्तो लाग्छ?
अब देशलाई साथै यो नगरलाई पनि विकास गर्नकै लागि चाहिँ केन्द्रीय सरकारमा जुन नेतृत्व छ त्यही नेतृत्व नै यहाँ आइदियो भने चाहिँ काम गर्नलाई सहज परिस्थिति बन्छ जस्तो लाग्छ मेरो विचारमा।
जे होस्, अहिले अब दमक नगरपालिकामा रहनुभएको मेयर उपमेयरको झन्डै कार्यकाल सकिन आँटेको छैन, उहाँहरूको समयमा उहाँहरूको नेतृत्वले गरेको कामहरू चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
त्यो एकदम राम्रो हो, किनभने केन्द्रीय सरकारले जुन कामहरू अराइएको थियो र उहाँहरूको एउटा कुरा के पनि छ जस्तो लाग्छ मलाई भने तपाईँको त्यो एमाले र राप्रपा दुईटाले समायोजन गरेरै अगाडि काम गरिएको देखिएको हो। त्यसो हुँदा राम्रो विकास भएको हो यो। अब अहिले चाहिँ त्यस्तो हुने परिस्थिति मैले देखिनँ। नदेखेपछि के भयो भने माथि जुन सरकार छ केन्द्रीय सरकार, त्यही केन्द्रीय सरकारकै लाइनको लेभलकै स्थानीय सरकार आइदियो भने चाहिँ हाम्रो यो दमक नगरपालिका पनि अझ धेरै विकास हुन्छ कि भन्ने मलाई चाहिँ लाग्छ।
जस अब दमक नगरपालिकाको मेयर रामकुमार थापा अनि उपमेयर रेगिना भट्टराई नेतृत्व आउनुभन्दा अगाडि नै बनिसकेको बिजनेस टावर अनि सभा हल छ नि, त्यो सञ्चालन नआउनु चाहिँ तपाईँलाई के लाग्छ?
अब यो चाहिँ केन्द्रीय सरकारकै कारण भन्नुपर्छ होइन। अब यति राम्ररी बनियो, यहाँ बनिसकेपछि अब यहाँ बिचमा यो किन टुट्यो त भन्दाखेरि अब त्यो जनताले पनि अलिकति अघिल्लो सरकारलाई त्यत्रो ठुलो विश्वास गरेको देखिएन, त्यस्तै त्यस्तै देखियो निर्वाचनको परिणाम हेर्दाखेरि। यही कारणले पनि यो सञ्चालनमा नआएको हो कि भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
जस अघिल्लो नेतृत्वले गरेको कामहरूको स्पिड होइन, अहिलेको नेतृत्वले गरेको काम स्पिडमा चाहिँ कस्तो लागेको छ तपाईँलाई?
अब काम त तपाईँको अहिले त खासै त्यत्रो देखिएको छैन। नदेखिनुपर्ने कारण एउटा मैले चाहिँ के देखिरहेको छु भने अब केन्द्रीय सरकारले गर्न खोजेको काममा यता स्थानीय सरकारले अलि ढिलासुस्ती गरिराखेको देखिन्छ। अब त्यो पार्टीगत हिसाबले समायोजन नभएर हो कि नमिलेर हो कि यस्तै देखिन्छ। देख्न चाहिँ अहिलेलाई काम भएको छैन, यहाँनिर देखिएको छैन भएको। अब मलाई लाग्छ स्थानीय सरकार पनि केन्द्रीय सरकारकै आइदियो भने विकास धेरै राम्रो हुन्छ जस्तो लाग्छ।
यो अब दमकको बाटोघाटोमा जताततै खाल्टाखुल्टी देखिन्छ नि, त्यो चाहिँ नगरपालिकाको ध्यान नगएको कि के लाग्छ?
होइन, यो चाहिँ त्योभन्दा पनि अब जस्तो अरू बाटोहरू चाहिँ त्यत्रो धेरै खाल्टाखुल्टी देखेन। हाइवे चाहिँ भनेको अब यो चाहिँ नगरपालिकाले आफूले बनाउने पनि होइन। दोस्रो कुरो अरू बाटोहरू त लगभग अब यो कामै भएको छैन अहिले चाहिँ, किनभने स्थानीय सरकार र केन्दृय सरकारको समायोजन नभएकै कारण हो यो, मलाई त्यस्तै लाग्छ।
जे होस्, अब यो दमक बजारहरूभित्र जुन खाल्टाखुल्टी छ नि त, सामान्य त्यो त पुर्न सकिने खालको छ नि त, वाडाले पनि गर्न सक्ने।
होइन, यो चाहिँ नगरपालिकाले गर्नुपर्ने हो। काहीँ काहीँ अलिअलि गरेको चाहिँ देखिन्छ, तर जस चित्त बुझ्दो गरेर गरिएको चाहिँ छैन।